जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। अब हामी आषाढ मासको शुक्ल पक्षको पूर्णिमा गुरु पूर्णिमा हो, व्यासजीको जयन्ती, गुरु पूजन हुने गर्दछ भने अब श्रावण मासको व्रत चाहिँ कहिलेबाट लिने त? यही पूर्णिमाबाटै श्रावण मासको व्रत लिने कि 1 गतेबाट लिने? कतिवटा सोमबार रहेका छन्? यस वर्ष कस्तो छ श्रावण मासमा व्रत लिनेहरूको लागि के गर्नुपर्दछ? हामी दुईटै विषयमा चर्चा गर्नेछौँ, गुरु पूर्णिमाको बारेमा पनि र श्रावण मासको शुभारम्भको बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम यस दिनको तिथिमिति पञ्चाङ्ग कहिले रहेको छ? पूर्णिमाको भन्दा 2082 सालमा आषाढ महिनाको 26 गते बिहिबारका दिन 2025 जुलाई 10 तारिकका दिन पूर्णिमाको व्रत हो भने गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती यसै दिन परेको छ। कहिलेकाहीँ पूर्णिमाको व्रत अघिल्लो दिन पर्थ्यो, तर यस दिन नै परेको छ। नयाँ पूर्णिमाको व्रत शुभारम्भ गर्नेहरूले यस दिनबाट गर्नु राम्रो रहेको छ। पूर्णिमाको व्रत गर्नेहरूले भने यस दिन गुरु पूजन, गुरु पूर्णिमा र व्यास जयन्ती त हुँदै हो। यसबारेमा हामी पछि कुरा गर्छौँ। अब पहिलो कुराकानी गरौँ, श्रावण मासको व्रत चाहिँ कहिलेबाट शुभारम्भ गर्ने त? यसै दिनबाट या 1 गतेबाट? यहाँनिर अब हामी अर्को दिनको पात्रो पल्टाउँ। 27 गते शुक्रबारका दिन श्रावण मासको कृष्ण पक्षको प्रतिपदा सुरु हुन्छ, किनकि पूर्णिमाबाट अर्को एउटा पक्ष सुरु हुन्छ, औँसीबाट अर्को पक्ष सुरु हुन्छ। दुईवटा पक्ष हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। जब पूर्णिमा सकिन्छ तब कृष्ण पक्ष सुरु हुन्छ। 27 गते शुक्रबारका दिनबाट श्रावण मासको कृष्ण पक्ष प्रारम्भ हुँदैछ। तर श्रावण मासको विशेष व्रत, भक्ति, पूजा, आराधना गर्ने सज्जनहरूले भने सूर्यले जब राशि परिवर्तन गर्दछन्, सूर्यमान अनुसार, सौर्यमान अनुसार भनेको श्रावण महिनाको 1 गते जब सूर्य मिथुन राशिबाट कर्कटमा जान्छन्, उत्तरायण प्रारम्भ हुन्छ, तब श्रावण मासको विशेष व्रत, भक्ति, पूजा, आराधना सुरु हुन्छ। यद्यपि भगवान शिवजीको कृपा प्राप्त गर्न छ भने यही पूर्णिमाका दिनदेखि, गुरु पूर्णिमाका दिनदेखि नै श्रावण मासको जुन चोखो नितो हुनेछ यसै दिन गर्दा सबैभन्दा सर्वोत्तम पनि हो। यहाँहरूले लसुन, प्याज, माछा मासु शिवजीको पूजा आराधना विशेष गर्नेहरूले, सात्विक भाव राख्नेहरूले भने श्रावणको 1 गतेबाट यसपालि श्रावणको 31 को महिना छ, 31 गतेसम्म पूजा पाठ व्रत अनुष्ठान हुने गर्दछ। तर विशेष यहाँहरूले बार्नु छ, विशेष गरेर व्रत भक्ति आराधनाहरू गर्न यस वर्ष मन लागेको छ, पहिलोचोटि श्रावण मासको व्रत गर्दै हुनुहुन्छ भने यो गुरु पूजा व्यास जयन्तीकै दिनदेखि चोखो नितो गर्नुभयो भने अझ विशेष कृपा रहनेछ। किनभने श्रावण कृष्ण पक्ष 27 गतेबाटै सुरु हुनेछ। तर सूर्यले राशि जब परिवर्तन गर्दछन् सौर्यमान अनुसार 1 गतेबाट श्रावण मासको विशेष व्रत सुरु हुन्छ, सुरु गर्नु पर्दछ। त्यसैले 1 गतेबाट अब कतिवटा सोमबार पर्छन् त भन्दा यस पटक पनि जम्मा 4वटा सोमबारहरू परेका छन्। 5वटा सोमबार पर्दा नै शिवजीको व्रत सुरु गर्ने होला भन्न पर्दैन। जब मन लाग्यो यसपालि शिवजीको व्रत भक्ति आराधना गर्न मन लागेको छ श्रावण महिनाभरि, नभए श्रावणका सोमबारहरूमा भने यसपालि श्रावण मास विशेष फलदायी पनि छ। 4वटा सोमबारै पर्दछन् र 4वटा सोमबारहरू पर्दछन् यसपालि। यस कारणले गर्दा श्रावण मासको छुट्टै भिडियो त हामी राख्ने नै छौँ, किनभने थुप्रै यहाँहरूका मेसेजहरू आइरहे श्रावण मासको व्रत वा पूर्णिमादेखि नै गर्नुपर्ने हो कि भनेर। व्रत भक्ति आराधना चोखो नितो त गर्नुहोला पूर्णिमाकै दिनदेखि, तर व्रत विशेष भक्ति साधना गर्नेहरूले 1 गतेबाटै गर्नुभयो भने सर्वोत्तम हुनेछन्। 4वटा सोमबार पर्नेछ यस वर्ष पनि। अब हामी कुराकानी गरौँ गुरु पूर्णिमा व्यास जयन्तीको बारेमा। यस दिन हामीले गुरुहरूको पूजन गर्दछौँ। किन गुरुहरूको पूजा गरिन्छ, गुरु को हो, गुरु कसलाई मान्ने, यसबारेमा हामी एकैछिन कुराकानी गरौँ। दर्शकवृन्द, हरेक वर्ष आषाढ मासको शुक्ल पक्षको पूर्णिमा गुरु पूर्णिमा हो, व्यास जयन्ती हो। किन व्यास जयन्ती? सर्वप्रथम त यस दिन व्यास जयन्ती हो, किनभने 18 पुराणका रचयिता, महाभारतका रचयिता, सारा वेद उपनिषदहरूलाई स्वयं भगवान नारायणले नै व्यास अवतार लिएर यस धरतीमा हामीलाई ज्ञान दिनुभएको छ। यसकारण सबैका गुरु, तपाईँ हामी सबैका गुरु को हुनुहुन्छ त भन्दा व्यासजी हुनुहुन्छ। 18 पुराणका रचयिता, सारा महाभारत इतिहास, यी जसले हामीलाई छोडेर जानुभयो, यस्ता व्यासजी नै हामी सबैका गुरु हुनुहुन्छ। व्यासजीका चरण कमलमा प्रणाम, म साष्टाङ्ग नमन गर्दछु, व्यासजीका स्मरण गर्दछु। व्यासोच्छिष्ट जगत सर्वम, उनै व्यासजीको उच्च ज्ञान नै आज हामीसँग छ जो हजुरहरू समक्ष पुर्याइरहेका छौँ। त्यसैले सर्वप्रथम हामी सबैका यत्र धर्मशास्त्रका प्रदान गरिदिनु हुने व्यासजी हजुर हामी सबैका गुरु हुनुहुन्छ। शिक्षा दीक्षा दिने सम्पूर्ण गुरुचरणहरूलाई मातापिताहरू गुरु हुनुहुन्छ, उहाँहरू सबैका चरण कमलमा म स्मरण गर्दछु, वन्दन गर्दछु। अब हामी जाउँ, हजुर हामीले के गर्ने? वास्तवमा गुरु कसलाई मान्ने त? पहिले हामी यहाँ कुराकानी गरौँ अनि गुरु पूजनको महत्त्व र कसरी गुरुहरूको पूजा गर्ने यसबारेमा कुराकानी गर्नेछौँ। सामान्य अर्थमा हेर्ने हो भने हामीले गुरु, हामी स्कुल पढ्दै गर्दा, विद्यालय जाँदै गर्दा, एक क्लासदेखि 4, 5, 6 क्लासमा जाँदा हामीलाई पढाउने कैयौँ गुरुहरू स्कुलका कलेजमा हामीलाई गुरुहरू पढाउनुहुन्छ। पढाउनेलाई पनि गुरु मान्दछौँ, तर सच्चा गुरु मान्दैनौँ। हामी हाम्रो चाहिँ गुरु नै उहाँ होला भन्ने कुराहरू हामी मान्दैनौँ। आदरणीय भाव छ, सम्माननीय भाव छ। हामीले कसैसँग केही सिक्यौँ भने त्यो गुरु हो, केही जान्यौँ भने त्यो गुरु हो। तर सच्चा गुरु चाहिँ को हो त? कसलाई चाहिँ सच्चा गुरु मान्ने त भन्दा सच्चा गुरु भनेको उसलाई मान्नु पर्दछ जसले हजुरलाई यो संसारबाट, संसारका विषय भोगबाट, संसारको यो जन्जालबाट माथि उठाएर जसले परमात्मासँग मिलाउने कोसिस गरिरहेको छ, बार बार तपाईँको भौतिक जीवनमा परिवर्तन गराएर परमात्मासँग मिलाउन चाहन्छ। तपाईँको जीवनका हरेक तनाव, तपाईँका जीवनका आत्म उद्धारको लागि, आत्मकल्याणको लागि जसका वचनहरूले जहाँ जहाँ परिवर्तन भइरहेको छ, सच्चा गुरु त ऊ हो जसले गोविन्दसँग मिलाउने, जसका शब्दले, जसका वाणीले भगवानसँग मिलाउने गर्दछ। सच्चा गुरु त उनै हुन्। जसलाई नदेखे पनि नभेटे पनि सही गुरु उही हो जसले यो भोग रूपी संसारमा, यो दन्दलमा भड्किरहेको, यो संसारमा जाकिरहेको, यो संसारमा फसिरहेको आत्मालाई जसले कल्याण गरिदिन्छ। उनीहरू पनि साँचो गुरु त उनीहरू हुन् जसले परमात्माको नजिक लिएर जान्छन्। त्यस्ता गुरुहरूप्रति आदरणीय भाव हुन्छ, सम्माननीय भाव हुन्छ हो। त्यस कारणले गर्दा हामीलाई यस्ता गुरुहरू जसले तपाईँ हाम्रो जीवनमा परिवर्तन आयो, तपाईँ डिप्रेसनमा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो, तपाईँको संसार यो भौतिक संसारमा डुबिसक्नु भएको थियो, तर पुरा परिवर्तन आएर तपाईँ माथि उठ्नुभयो, परमात्माको नजिक जानुभयो, आत्मकल्याणको बाटोमा जानुभयो भने यस्ता गुरु चाहिँ सच्चा गुरु हुनुहुन्छ। यस कारणले गर्दा यस्ता गुरुचरणहरूप्रति, यस्ता व्यासजीहरूप्रति, यस्ता कथा वाचन गरेर तपाईँ हामीलाई परिवर्तन गरिदिने गुरुहरू हजुर हाम्रा सबै गुरु हुनुहुन्छ। यस्ता गुरुहरूप्रति हाम्रो आदरणीय भाव, सम्माननीय भाव हुनु पर्दछ। र अर्को दीक्षा गुरु जसले हजुरलाई दीक्षा दिनुभयो, विशेष गरेर कस्तो दीक्षा, परमात्मासँग प्राप्त हुने, परमात्मा प्राप्तिको चाह गर्ने यस्ता गुरुचरणहरूप्रति पनि आदरणीय भाव, सम्माननीय भाव, गुरुचरणहरूको पूजा गर्नुपर्दछ। अब कसरी पूजा गर्ने? गुरुका फोटाहरू राख्नुभएको होला, गुरुका चरण पादुकाहरू हजुरहरूले घर घरमा राख्नुभएको होला, यी त सधैँभरि गरिराख्नु भएको छ। तर व्यास जयन्ती गुरु पूर्णिमाका दिन नजिकै हुनुहुन्छ, पायक पर्दछ, उपस्थित भौतिक रूपमा शरीर उपस्थित हुन सक्छ भने जहाँ तपाईँले भगवत प्राप्ति आत्मकल्याणको बाटो भेटिराख्नु भएको थियो, आत्मा परमात्मासँग मिलाउने यस्ता गुरुहरूप्रति जानु, उहाँहरूलाई गएर हातमा फुल, हातमा पत्र, पुष्प, फल, फुल, हैन, धूप दीप, नैवेद्य, मिष्टान्न, वस्त्र, कपडा जे छ आफ्नो सामर्थ्य, आफ्नो श्रद्धाले जति भ्याउँछ त्यो लिएर गुरुको चरण कमलमा गएर अर्पित गर्नु पनि साँचो गुरु पूजा हो। बार बार हामी गुरु चरणमा पुग्न भ्याउँदैनौँ वर्ष दिनभरिमा भने यस दिन विशेष गरेर स्मरण गर्नु, गुरुको सानिध्यमा रहनु सर्वोत्तम गुरुभक्ति पनि हो, गुरु चरणप्रति श्रद्धा पनि हो। यो होइन कि धेरै पैसा, धेरै धन, धेरै लिएर जाने, त्यो होइन। जसबाट तपाईँमा परिवर्तन आयो जीवनमा, जहाँबाट आत्मकल्याण भगवत प्राप्तिको लक्ष्यतर्फ तपाईँ अगाडि निरन्तर बढिराख्नुभएका छ, यस्ता गुरुहरूलाई, गुरुचरणहरूलाई सच्चा गुरु पनि मान्नु पर्दछ। र हामीले गुरुलाई दिने उपहार भनेका यही हुन्। त्यसैले हामीले धन दिँदा मात्रै गुरु शिष्यको परम्परा हुने भन्ने होइन। जहाँ परिवर्तन आयो अनि गुरुमा पनि शिष्यको साधना, शिष्यको गहिराई, शिष्यको चिन्तन देखेर नै गुरु शिष्यको सान्निध्य रहने, गुरुको सान्निध्यमा रहने, गुरुलाई पूजा गर्ने, गुरुलाई माला लगाइदिने, गुरुलाई आफूले आफूसँग भएका सामर्थ्यले वस्त्र कपडाहरू भेटहरू अर्पण गर्ने, मेवा मिष्टान्नहरू खुवाउने, यो एउटा दिनको रूपमा हामी लिँदछौँ। किनभने हामी सबैका गुरु त व्यास नै हुनुहुन्छ। फेरि पनि शिक्षा गुरु, दीक्षा गुरु, आत्मकल्याणको आत्मा उद्धार गर्ने यस्ता गुरुहरूप्रति हाम्रो साक्षात्कार हुनु, सान्निध्यता हुनु सर्वोत्कृष्ट दिन हो। यसको रूपमा हामीले गुरुलाई पूजन गर्ने हो। त्यसैले आचार्य को हो त, गुरु को हो, यसबारेमा त हामी छुट्टै गुरु पूर्णिमाका दिन प्रवचन गर्नेछौँ। गुरुको महत्त्व र महिमाको बारेमा चर्चा पनि गर्नेछौँ। आज हाम्रो यो सन्देश हो। यस कारणले गर्दा गुरुहरूको चरणको भक्ति पूजा वन्दना गर्ने, जसलाई आफ्ना गुरुहरू समक्ष पुग्न पाउनुहुन्न, टाढा हुनुहुन्छ भने गुरुचरणको पूजा गर्ने, गुरुहरूको स्मरण गर्ने। र किनभने गुरु भनेको के हो भने सर्वत्र जो व्याप्त छ, भेट्दा मात्रै केही दिँदा मात्रै गुरु पूजन भन्ने होइन। अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। त्यो गुरु जो अखण्ड मण्डलाकारमा जो व्याप्त छ, अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। यस्ता गुरुको स्मरण घरैमा बसेर पनि हुँदछ। सम्भव हुन्छ भने, सहज हुन्छ भने जानको लागि बुबा आमाको मुख हेरे जस्तै, मातापिताको मुख हेरे जस्तै गुरु पूजनको त जसले भगवानसँग तपाईँको जीवनलाई पुरै परिवर्तन गरिदिएको छ, त्यो गुरुको महिमा कति होला। यस कारणले गर्दा भगवान पनि जसलाई गुरुले डोर्याएका छन्, भगवानले पनि त्यस्तालाई छिटो समाउँछन्। त त्यस्तो परिवर्तन जसको जीवनमा रहेको छ, यस्ता गुरुहरूप्रति श्रद्धा भक्ति नमन हजुरहरूको रहोस्। त्यसैले जुन जुन व्यासहरूबाट कथा सुनेर, जुन जुन गुरुचरणहरूबाट तपाईँको हृदयमा सद्गुरुदेवहरूप्रति आफ्ना गुरु भन्ने लाग्दछ, गौरव गर्नुहोस्, उहाँहरूलाई स्मरण गर्नुहोस्, सम्झनुहोस्। नजिक हुँदा गएर, अब आजभोलि त सोसल मिडियाको जमाना छ, फोटा तस्बिरहरू छन् भने पोस्टहरू गर्ने, गुरुचरणको भक्ति वन्दना गर्ने, आफूलाई श्रद्धा लागेका गुरुहरूको लाई स्मरण गर्ने, आशीर्वाद लिने छँदैछ। त यसरी नै गुरुचरणको भक्ति पूजा गरौँ, व्यासजीको पूजा गरौँ, आफआफ्ना गुरुहरूको स्मरण गरौँ। परिवर्तन आयो, यिनै भावहरू तपाईँ हाम्रो जीवनमा रहनु नै सर्वोत्कृष्ट गुरु भक्ति हो, गुरुचरणको स्मरण हो। र यस दिन विशेष गरेर पूर्णिमाको व्रत पनि छ र पूर्णिमाको चन्द्रमालाई पूजा गर्ने, अर्घ्य प्रदान गर्ने, सन्ध्यामा पूर्णिमाको व्रत गर्नेहरूले यस दिनबाट गर्नु राम्रो पनि रहन्छ। सुरु गर्नेहरूले, नियमित गरिराख्नेहरूको लागि त सर्वोत्तम दिन हो। यस्तै गरेर भगवान शिवजीको पूजा गर्ने, बिहिबारका दिन गुरु पूर्णिमा परेको हुनाले हेर्नु गुरुबार नै हो अनि बिहिबारकै दिन परेको छ। कति राम्रो संयोग छ, सर्वोत्कृष्ट दिन हो। कुनै आत्मकल्याण गर्न चाहनुहुन्छ तपाईँ, म त यो संसारमा छु, कुनै भगवत मन्त्र, कुनै नाम मन्त्र, ठुलो दीक्षित परम्परामा जान नसके पनि कुनै नाम मन्त्र, कुनै भगवत मन्त्र लिएर आफ्ना इष्ट देवी देवताहरूको पूजा गर्न चाहँदै हुनुहुन्छ, योग्य गुरु, आदरणीय भाव जो प्रति लागिरहेको छ भने केही नाम मन्त्रहरूको दीक्षा पनि आफ्ना गुरुहरूबाट लिन सक्नुहुनेछ। सबै सबैलाई साधुवाद। जति चिन्तन मनन गरे पनि गुरु पूर्णिमाको बारेमा सम्पन्न हुँदैन। तिथिमितिको जानकारी गराउनु थियो, यहाँहरू सबैलाई हामीले गरायौँ। गुरु पूर्णिमाको दिन हाम्रा यहाँ धर्मदर्शन आश्रम देवघाट धाममा गुरु पूर्णिमा महोत्सव, व्यास पूजा, भजन सङ्कीर्तन, भागवतको कथा पनि चलिरहनेछ। आनन्दमय पल क्षण छ। सम्पूर्ण कार्यक्रमहरू लाइभ टेलिकास्ट आउँछन् नि, हजुरहरू घर बसेर सुनेर आनन्द लिनुहुनेछ। हामी स्मरण एक आपसमा नजिक पनि रहि नै रहेका छौँ सोसल मिडियाको माध्यमबाट यही कुराहरूको जानकारी गराउँदै। र फेरि पनि श्रावण महिनाको 1 गतेबाट बिहिबारकै दिनबाट श्रावण मासको विशेष व्रत भक्ति पूजा आराधना गर्नुहोला। श्रावण मासको कृष्ण पक्ष भने 27 गते शुक्रबारबाट नै लाग्नेछ। चोखो नितो गर्नेहरूले अनि सात्विक भाव रहनेहरूले 27 गतेदेखि नै अथवा 26 गते गुरु पूर्णिमाकै दिनदेखि रहनुभयो भने पनि अझ राम्रो हुनेछ। महादेवको कृपा। चतुर्मासको समय पनि प्रारम्भ भइसकेको छ। साँच्चै भन्यो भने आत्मचिन्तन गर्ने महिना हो। यी भोगबाट, यी मद्य माछा मासुबाट सदैव माथि उठ्ने जीवन हो। तर हजुरहरूको जीवन कस्तो छ, कतिको परिवर्तन हुँदैछ, कतिको आत्मचिन्तन हुँदैछ, आफूले आफूलाई नै गहिराइमा लिएर जानुहोला। साधुवाद। यहाँहरूले भिडियो सुनिदिनु भयो, जानकारी लिनुभयो। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।